म कुसुम महर्जन, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य र अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनको आकांक्षी उम्मेद्वार पनि। म विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थाबाट यो सामाजिक विकासको काम गर्दै मेरो 20-25 वर्षको अनुभवलाई मैले देश विकासको काममा, सामाजिक विकासको काममा लगाउँदै आएको छु र रिड नेपालबाट मेरो यात्रा सुरु गरेर मैले वर्ल्ड ब्याङ्कको IFC प्रोजेक्टमा मेरो करियर मैले टुङ्गाएर राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा देश बनाउने र देशको नीति कोर्ने उद्देश्य लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले प्रवेश गरेकी हुँ। र विगतमा मैले लामो समय काम गर्दै गर्दा रूपन्देहीको भूगोललाई नछुटाइकन यो क्षेत्रको मधेसी भूभागमा र सरकारी विद्यालयहरूसँग मैले धेरै काम गरेको अनुभव छ र विगतमा काम गर्दै गर्दाको अनुभवमा जुन त्रुटिहरू देखेँ मैले, आज ती त्रुटिहरूलाई म आफैले बसेर नीतिगत रूपमा सच्याएर बालबालिकाहरूको भविष्य बनाउन मेरो अब्बल भूमिका रहनेछ। सँगसँगै यस क्षेत्रका गरिब किसानहरूको आवश्यकता जुन मल र बिउ सिँचाइका कुराहरू गर्नुभएको छ, विगतमा यो भूगोलले धेरैवटा सांसदहरू, जनप्रतिनिधिहरू जिताएर पठाउनु भएको छ, तर आजसम्म उहाँहरूको समस्याको सम्बोधन भएको छैन र जसलाई मैले जितेको खण्डमा ती समस्याहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गर्नेछु भन्ने बाचाका साथ मेरो उम्मेदवारी यहाँबाट मैले दिएको छु। र हामीले उम्मेदवारीको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट 9 जना आकांक्षी साथीहरूले आकांक्षा व्यक्त गरेर हामी अहिले 9 जना आकांक्षी यस भूगोलमा तयार रहेका छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बनाएको एउटा उम्मेदवारी छनौटको खाका छ, त्यो खाकाभित्र हामीले सबैले प्रण बाचा गरेका छौँ कि अन्तिम क्षणसम्म एक ढिक्का भएर हामीले जिताउने प्रयास गर्नेछौँ। यो एउटा उम्मेदवारको मात्र जित नभएर सिङ्गो पार्टीको जित हुनेछ र सिङ्गो पार्टीलाई जिताउनका लागि सम्पूर्ण बल प्रयास हामीले लगाउनेछौँ र जिताउनेछौँ भन्ने बाचाका साथ हामी 9 जना उम्मेदवार अहिले भूगोलमा झरेका छौँ। यो क्रममा हामी विभिन्न टोल टोलमा, गाउँ गाउँमा पुग्दै गर्दा जनआवाज पनि हामीले सुन्यौँ र जनआवाजबाट केही कुराहरू हामीले टिपोट पनि गरेर ल्याएका छौँ जो एकदम जरुरी थियो। र त्यो टिपोट गरेका आवाजलाई अब हामी फेरि उहाँहरूसँग बसेर लिपिबद्ध पनि गर्ने बाचा गर्दछु र लिपिबद्ध गरिसकेपछि हाम्रो उम्मेदवारी फाइनल भएर एउटा उम्मेदवार आउँदै गर्दाखेरि ती लिपिबद्ध भएका कुरालाई हामीले चुनाव जितेपछि ग्रामीण भेगबाट तपाईँको पालिका र वडा तहबाट सम्भावना सहज हुने सम्भावना भएका चिजहरूलाई चाहिँ हामी वडा र पालिका तहबाट सम्बोधन गर्ने बाचा गर्दछु र जुन यो भूगोलबाट, यो पालिकाबाट सम्भव छैन त्यसलाई चाहिँ केन्द्रमा लगेर सिंहदरबारमै हामी नीतिगत रूपले चाहिँ त्यसको काम अगाडि बढाउने भन्ने बाचा पनि हामी गर्दछौँ। र यही सिलसिलामा मेरो उम्मेदवारी यहाँ किन भन्ने पनि सबैलाई लाग्न सक्छ। हो, यो मानेमा मेरो उम्मेदवारी हो कि विगत 30 वर्षदेखि हामीले जिताएर पठाएका हाम्रा जनप्रतिनिधिहरूले सामान्यभन्दा सामान्य आवश्यकता पनि सम्बोधन नगरिदिएको हामी सबै जगजाहेर नै छौँ। र त्यसको एउटा उदाहरण म आज तपाईँहरू सामु बोल्न चाहन्छु। जुन अहिले बैंक कोलोनी लगायत त्यो गल्ला मण्डी बैंक रोड साइडमा चाहिँ पानी पर्दा जुन एउटा डुबानको समस्या छ, त्यो डुबानको समस्यामा त हाम्रो जितेर जानुभएको जनप्रतिनिधिहरू पनि भोग्नु भएको छ र त्यो समस्यासँग उहाँहरू पनि वाकिफ हुनुहुन्छ। तर मलाई दुःख लाग्यो कि हरेक पटक जिताएर पठाइएको जनप्रतिनिधिले त्यही समस्यालाई सम्बोधन गर्न सक्नु भएन। र आज मैले बाचाइ गर्नुपर्छ हजुरलाई कि केही गरी म यो क्षेत्रबाट उम्मेदवारी पाउँदै गर्दा र यो भूगोलले मलाई जिताएर सिंहदरबार पठाउँदै गर्दा मैले यो भूगोलको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ भने सबैभन्दा पहिला सम्बोधन गर्नुपर्ने चिज मैले त्यो डुबानको समस्यालाई समाधान हो। र यो मेरो बाचा पनि रह्यो कि त्यो भूगोलको यति ठुलो जनसमुदायको यति ठुलो क्षेत्र जो डुबानमा परिरहेको छ तिनका चाहिँ यो समस्या म समाधान गर्नलाई सफल हुनेछु र सफल उहाँहरूको जीवनलाई सहज बनाउनेछु भन्ने बाचा पनि मैले यहीँ गर्न चाहन्छु। र सँगसँगै मैले एउटा अर्को कुरा के आश्वासन के विश्वस्त गराउन चाहन्छु भने विगतमा 20 देखि 25 वर्षको यो लामो समय मेरो जुन काम गराएको समय थियो, यो समयमा मैले देशको 50 भन्दा बढी जिल्लाको भूगोललाई टेकेर त्यहाँको माटो, त्यहाँको जनता, त्यहाँको आवश्यकतालाई बुझेर, त्यहाँका समस्याहरूलाई बुझेर आज म देश विकासको कार्यमा ती अनुभवहरूलाई म परिणत गर्न सक्छु भन्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्मबाट मैले मेरो राजनीतिक क्यारियर सुरु गर्दै पुनः फेरि एकपटक यो देशको विकास गर्नका लागि नीति लेख्ने ठाउँसम्म पुग्ने मेरो प्रयास हो यो।